यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा थप कुराकानी गर्नका लागि अर्घाखाँचीबाट हाम्रा जिल्ला सहकर्मी मुक्तिनाथ भूषाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। विशेषतः अर्घाखाँची जिल्लामा कोभिडको अवस्था र अन्य प्रसङ्गहरू के कस्तो अवस्थामा छन् हामी उहाँसँग जानकारी लिन्छौँ। मुक्तिनाथ भूषालज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद किरणजी, म ठिक छु।
आराम हुनुहुन्छ है?
के छ त्यहाँको अवस्था, कोभिडको अवस्था चाहिँ के छ त्यहाँ?
समीक्षाजी, सर्वप्रथम त नेपाल सरकारले जारी गरेको लकडाउनको नीतिलाई यहाँ रहेको प्रशासनले नियमसङ्गत कार्यान्वयन गरेको अवस्था छ।
हजुर
क्वारेन्टाइनको व्यवस्थापनदेखि भारतबाट आउनेहरू सबैलाई क्वारेन्टाइनमा राख्ने कार्य समेत गरेको अनुभूति मिलेको छ।
हजुर।
पछिल्लो समयमा करिब 6500 जना जिल्लाका विभिन्न पालिकाहरूमा निर्माण गरिएको क्वारेन्टाइनमा राखिएको थियो र ती सबै भारतबाट आउनुभएको थियो 6500 जना। र यसरी 6500 जना जिल्लामा भित्रिँदै गर्दा र उहाँहरूलाई क्वारेन्टाइनमा राख्दै गर्दा 2863 जनालाई PCR गरिएको थियो र 6429 जनालाई RDT गरिएको थियो, जसमध्ये पोजिटिभ 331 जना देखिनु भएको थियो र हाल 324 जना निको भएर आफ्नो घरतर्फ गइसक्नु भएको छ भने 4 जना हाल आइसोलेसनमा उपचारार्थ हुनुहुन्छ भने 3 जनाको मृत्यु भइसकेको छ।
मुक्तिजी, जस्तो अब प्रशासनले तपाईँले जुन यो तथ्याङ्क दिइरहँदाखेरि केही बढी चाहिँ जोखिम त जिल्लामा पनि रहेछ भन्ने कुरा त हामीले बुझेका छौँ नै।
हजुर,
नागरिकहरूमा त्यो कोभिडको त्रास या भनौँ न यसबाट सचेत बन्नका लागि उहाँहरूले अपनाइरहेका सुरक्षा सावधानीहरू के कस्तो पाउनु भएको छ रिपोर्टिङका क्रममा हिँडिरहँदाखेरि?
अर्घाखाँची जिल्ला विशेष गरी एकदमै सावधानी अपनाएको अवस्था छ। यहाँ स्थानीयहरूले अर्घाखाँची जिल्लामा 6वटा स्थानीय तहहरू रहेका छन्। सन्धिखर्क नगरपालिका, सिद्धगङ्गा नगरपालिका, भूमिकास्था नगरपालिका, मालारानी, पानी र छत्रदेव गाउँपालिका गरी 6वटा स्थानीय निकायहरू रहेका छन्।
हजुर
र 6वटै स्थानीय निकायहरूले आफ्ना पालिकाका स्थानीयहरूलाई चाहिँ अब सरसफाइको पाटो अनि त्यसपछि गएर चाहिँ भिडभाड नगर्नको लागि, मास्कको प्रयोग गर्नको लागि, साबुन पानीले हात धुनको लागि समेत सचेत गराएको अवस्था छ र अपरिचित व्यक्तिहरूलाई सिधै घरमा नराख्नको लागि समेत उहाँहरूले चाहिँ सचेत गराउनुभएको अवस्था छ। र यति बेलासम्म समुदाय स्तरमा कोरोना देखिएको अवस्था छैन।
हजुर।
हजुर, जस्तो अब हुन्छ नि, अब देशका आधा जिल्ला, धेरै जिल्लामा चाहिँ अहिले यो समुदाय स्तरमै कोरोना फैलिसकेको पाइएपछि कहीँ लकडाउन छ, कहीँ निषेधाज्ञा जारी गरिएको छ होइन, त्यहाँको प्रशासनले के गर्दैछ, यस्तो केही छ?
हजुर, यही भदौ 3 गते बिहान 6 बजेदेखि 10 गते साँझ 6 बजेसम्मका लागि जिल्लालाई बन्दाबन्दी गर्ने निर्णयलाई यति बेला कार्यान्वयन गरेको अवस्था छ। समीक्षाजी,
भनेको सम्पूर्ण जिल्लाभरि नै लकडाउन हो?
हो, जिल्लाभरि नै लकडाउन हो।
जस्तो अब यो समुदाय स्तरमै कोरोना फैलिसक्ला अथवा सक्ने अवस्था आयो भने त्यसलाई नियन्त्रण गर्न, त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ त्यहाँको स्थानीय प्रशासनले कस्तो कार्यक्रम ल्याएको छ?
यसअघि जुन चाहिँ सुरुवाती चरणमा भारतबाट जुन जिल्ला भित्रीकरण भयो त्यति बेला पनि अर्घाखाँची जिल्लामा रहेका 6वटा स्थानीय तहहरूले विभिन्न 243वटा स्थानमा 5103वटा क्वारेन्टाइनमा चाहिँ बेड सङ्ख्या राखेर चाहिँ समस्याको समाधान गर्नेतर्फ उहाँहरू सक्रिय बन्नुभएको थियो। कारणवश समुदाय स्तरमा यदि चाहिँ कोरोना फैलियो भने पनि यहाँ रहेका स्थानीय सरकारहरू सक्रिय बनेर, एकजुट बनेर उहाँहरूले व्यवस्थापन गर्न सक्षम हुनुहुन्छ भन्ने सन्देश उहाँहरूले विगतको समयमा दिइसक्नु भएको छ।
मुक्तिनाथजी, जस्तो अब तपाईँले प्रसङ्ग जोडिराख्नु भएको छ, प्रशासनले परिआएको खण्डमा गर्ने तारतम्य या भनौँ न व्यवस्थापनका कुराहरू या भनौँ सिडिओ साहबहरूसँग या प्रशासनसँग तपाईँको प्रत्यक्ष कुराकानी पनि भइरहेको अवस्था हुनसक्छ। प्रशासन एकदमै तमतयार अवस्थामा रहेको अवस्था पाउनु भएको छ कि छैन तपाईँले चाहिँ?
होइन, रेडी अवस्थामा छ। यहाँ रहेको चाहिँ जिल्ला प्रशासन कार्यालय, यहाँ रहेका सुरक्षा निकायहरू यस विषयमा गम्भीर हुनुहुन्छ र यदि केही परिहाल्यो भने अब आइसोलेसन वा क्वारेन्टाइनको व्यवस्थापनको लागि उहाँहरू चाहिँ रेडी अवस्थामा हुनुहुन्छ र दैनिक जसो स्थानीयहरूलाई सचेत गराउने काममा पनि उहाँहरू सक्रिय देख्नु भएको छ।
हुन्छ, जानकारीका लागि धेरै धेरै धन्यवाद मुक्तिनाथजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा अर्घाखाँची संवाददाता मुक्तिनाथ भूषालजी हुनुहुन्थ्यो। समग्र अर्घाखाँची जिल्लामा कोभिडले पारेको प्रभाव, कोभिडका कारणले देखिएका अन्य समस्या र सँगसँगै त्यहाँ प्रशासनले गरिरहेका गतिविधिहरूका विषयमा पनि जानकारी दिँदै हुनुहुन्थ्यो। आज हामीले
अर्घाखाँचीमा समुदाय स्तरमा कोरोना नफैलिएको अवस्था छ भनेर भन्नुभयो।
सुरक्षित छ भन्ने कुरा चाहिँ
एकदम यो चाहिँ खुसीको खबर रहेको छ।
पक्कै पनि अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा।